अनि आफ्नो परिवारलाई पाल्न पनि गाह्रो रहेछ उसलाई है। भागीरथीको तीरमा एउटा साधु बस्दा रहेछन्। अब कुटीमा बस्नेवाला साधुलाई के को लोभ हुन्छ र, आसक्ति नै छैन। घर गृहस्थ त्यागेर बसेका भगवानको नित्य जप गर्नेवाला साधु, उनको साथमा परी पछि फेरि त्यही मणि रहेछ। हेर, त्यो गरिबले के सम्झ्यो भने यिनको साधु कहाँ गएर यिनको सेवा गरेँ भने त पक्कै मणि दिन्छन्, अनि घरमा रहेको अलिकति कुटो कोदालोलाई छोएर सुन बनाउँछु र परिवार पाल्छु भन्ने सोच्यो। अनि गयो कुटीमा गएर दिन रात सेवा गर्न थाल्यो है। दिन बित्यो, महिना बित्यो, वर्षौँ बित्यो, बिचरो उसलाई मणि प्राप्त भएको पनि होइन, सेवा गर्न छोड्या पनि छैन। भित्रभित्र कहिले मणि देलान साधुले भन्छ, सेवा गर्छ। अब साधुले ल तँलाई मणिको कारणले आएको होस् भनेर दिने पनि होइन, उसले झिकेर लान पनि सक्दैन। अब वर्षौँ बितेपछि त अलिकति वितृष्णा पनि आउँछ अरे हेर्नु। अब फल नआएपछि वितृष्णा आउँदैन? हजुर हामीलाई नै आउँछ नि होइन। दिनदिनै बिहान सबेरै उठेर पूजा गरेको छ, शङ्ख बजाएको छ, घण्ट बजाएको छ, हर वर्ष यज्ञ अनुष्ठान गरेको छ, अनि ग्रह प्रतिकूल भयो भनेर गुरुहरू बोलाएर अनुष्ठान पनि गरेको छ, ग्रह शान्ति पनि गरेको छ, तैपनि शरीरमा रोगले छोड्दैन। अब वितृष्णा आउँदैन? तैपनि हामीलाई दुःखले छोड्दैन, तैपनि विविध प्रकारका दुर्घटनाहरू भइरहन्छ। अनि जीवात्माले के सोध्छ भने अनि अब यो जति पूजा गरे पनि हुँदो रहन्छ भन्नु परेन। त्यही भएर बिग्रिया त हो नि होइन र। त्यही भएर मान्छे अर्कोतिर जान्छ अरे क्या हेर्नु है। त्यहाँ गयो भने त कमसेकम रोग त लाग्दैन भनेर, लागेको रोग पनि बिसो हुन्छ भनेर। उसलाई पनि त्यस्तै भयो। आजसम्म सेवा गरेँ, शुद्ध भावले रहेँ, अब साधुको सेवा गरेँ मणिको याचनामा, तर मणि यिनले दिने भएनन्। अब त जसो तसो यिनी स्नान गर्न गएको बेलामा मणि झिकेर लान्छु भनेर सोच्यो। अब है, अब विनाशकाले विपरीत बुद्धि, अब बुद्धि बिग्रियो, अब चोरी गर्ने मती आयो। अनि साधु भागीरथी नदीमा स्नान गर्न गए। त्यही बेलामा उसले सारा कुटी हेर्न थाल्यो, खोतल्न थाल्यो, उनका पोकाहरू सबै खोल्यो, कहाँ राखेका छन् मणि भनेर खोज्यो, भेट्टाउँदैन। फेरि मणि त्यही कुटीमा छ, तर मणि उसले भेट्टाएन। अब स्नान गर्न गएका ऋषिले थाहा पाए, हेर्नु अन्तर्यामी थिए, त्रिकालदर्शी थिए, उनले थाहा पाए। अब गङ्गाजीबाट कुटीमा आइसकेपछि अब उनलाई भन्छन्, बाबु यति हतारो गर्नु हुँदैन थियो, तिमीले हतार गर्यौ, प्रतीक्षाको घडी लामो हुन्छ अरे होइन, तिमीले प्रतीक्षा गरे हो नि मणिको, अब त्यो त लामै हुन्छ नि, कहाँ सजिलो हुन्छ र, त्यति सजिलै फ्याट्टै पाइने भए भए त भइहाल्थ्यो। अब प्रतीक्षाको घडी अन्यत्र धेरै लामो हुन्छ, हेर्नु त 1 घन्टा कुर्नु पर्यो भने पनि 10 घन्टा जस्तो हुँदैन हामीलाई कसैको प्रतीक्षा गर्दा। हो, त्यो घडी अत्यन्त लामो हुने भएको हुनाले तिमीले धेरै चाँडो हतार गर्यौ, ठिकै छ, त्यही पनि अब मणि नै चाहिएको रहेछ, लैजाऊ भनेर देखाइदिनु भएछ राखेको ठाउँ। त्यहाँ गएर त्यहाँ मणि छ, झिकेर लैजाऊ भनेर एउटा फलामको डिब्बा देखाइदिनु भएछ। हेर्नु, त्यहाँभित्र मणि छ, लैजाऊ भनेर। खुसी भयो, गरिबीले आक्रान्त बनेको थियो। हातमा बोक्यो डिब्बा, नाच्दै नाच्दै गयो। बीच बाटोमा गएपछि विचार गर्न थाल्यो, ओहो यो गुरुले त कतै मलाई मूर्ख पो बनाएनन् कि भन्न थाल्यो। किन मूर्ख बनायो भन्दा फलाम मणिले त फलामलाई सुन बनाउँछ भनेको थियो, अब फेरि यिनले दिएका छन् फलामको डिब्बा, यदि मणि भए भए त यो सुनको डिब्बा हुनु पर्थेन। चिन्तन गर्न थाल्यो। तैपनि उसको बुद्धि फेरेन कि खोलेर हेर्ने मती जागेन उसलाई है। फरक्क त्यही बिच बाटोबाट फर्केर आएर गुरुको चरणमा डिब्बा राखिदियो, ल चाहिएन तिम्रो नक्कली मणि मलाई, राख तिमी नै। यदि राम्रो मणि भइदिएको भए त यो फलाम किन फलामै बन्थ्यो र यो सुन बनिहाल्थ्यो। पारस मणिले त सुन बनाउँछ भनेर सारा विद्वानहरूले व्याख्या गरेको सुनेको छु, शास्त्रले भनेको त्यही छ। अब यो फलाम त सुन बन्न सकेन भने के मेरो घरको दुःख यसले निवारण गर्ला, यो नक्कली सुन दिने मलाई डिब्बा दिने भन्यो, फर्काइदियो। साधुले बाबु नात्य एकछिन फर्क हेर, डिब्बा खोलेर हेर त एकचोटि भन्नुभएछ। त्यो डिब्बा यस्तै गरी खोलेर हेरेछ उसले, अनि डिब्बा हेरिसकेपछि पारसमणि टल्किएको देख्यो। हेर्नु, अनि पारसमणि छ कि छैन? छ। पारसमणिले फलामलाई छोएको छ कि छैन भन्दा छैन। के थियो डिब्बामा? एउटा सुतीको कपडा ओछ्याइएको थियो कि हेर्नु, डिब्बाभित्र सुतीको कपडा ओछ्याइएको, अनि सुतीको कपडामाथि बल्ल त्यो मणि राखिएको।
अब प्रत्यक्ष रूपमा त्यो मणिले स्पर्श नगरेको हुनाले डिब्बा सुन नबनेको। हेर्नु, गुरुले सम्झाइदिनु भयो, बाबु यो जुन सुतीको कपडा छ त्यसलाई तिमीले झिक्नु पर्थ्यो अनि बल्ल सुन बन्थ्यो। अब सुतीको कपडा नझिकेसम्म त कहाँबाट सुन बन्छ र बाबु भन्नुभयो। उसलाई उपदेश दिएर त्यो पठाइदिनु भयो। हेर्नु, अब त्यो फलामको डिब्बाभित्र रहेको सुतीको जालो भनेको हजुर हामीभित्र रहेको काम क्रोध लोभ मोह मद मत्सरजन्य विकार हो है। त्यो एउटा जालो हो नि त सुतीको कपडा, त्यसैले छुपे होइन हामीलाई। मेरो भन्ने त्यसैले बनायो नि, मेरो घर भन्यो, मेरो सन्तान भन्यो, मेरो बन्धु, मेरो बान्धव, मेरो शरीर भनेको छ, मेरो मन भनेको छ, सबैलाई मेरो भन्दै गयो होइन। म भन्ने कहाँ पुगेको छ? सबैलाई मेरो भन्दै गयौँ, म भन्ने तत्त्व कहाँ उडेर गएको छ? हो, शास्त्रले पनि त्यही सिकाइदिएको हो, हे प्राणी तिमीले चिन्तन गर, त्यो मेरो भन्नेवाला तत्त्व जुन हो त्यही नै सुतीको जालो हो। अब त्यसलाई तिमीले चटक्कै छाडिदिनु पर्यो, त्यसलाई हटाइदिनु पर्यो। मम माया दुरत्यया, हे प्राणी तिमीले त्यो मायाजन्य विकारलाई, त्यो जालोलाई तिमीले हटायौ भने अब यो नजिकमा भएको ईश्वरलाई तिमीले देख्न सक्छौ। हेर्नु, त्यसै कहाँ देखिन्छ र ईश्वरलाई? त्यसै देख्न सकिँदैन। त्यसै अनुष्ठान गरेर मात्रै हुँदैन, बडो त्याग गर्नुपर्छ, बडो निष्ठाको साथमा रहनुपर्छ। हेर्नु, हामीले व्रत उपासनाका विधानद्वारा ईश्वरलाई खुसी बनाउने अनि आफ्नो मोक्ष हुने जुन सोच हामीमा छ नि, त्यो बिल्कुलै हाम्रो खराब बनेको छ। किनकि हाम्रो यज्ञले ईश्वर पाइन्छ त आज है? पाइँदैन। हामीले बसेको अनुष्ठानले ईश्वर, व्रतले ईश्वर पाइएला? हेर्नुहोस् त व्रत कस्तो बन्छ आज। यो पनि एउटा अनुष्ठान हो नि, एउटा उपासना हो, यो व्रतको समय हो। व्रत भनेको के हो? त्याग हो। व्रत भनेको बलिदान हो अरे। हेर्नु, त्याग्न सक्नु पर्यो, त्यसलाई बल्ल व्रत भन्ने हो नि त। अहिले त धेरै सजिलो भएको छ। हेर्नु, व्रत सजिलो भएको छैन अहिले। म त बडो आज दिव्य व्रतको उपासना गरेर बसेको छु भन्छ, दिनभर मुख खाली राख्दैन। हेर्नु, त्यस्तो नि व्रत हुन्छ कहिले? मुख खाली नभएपछि व्रत हुन्छ र? हुँदैन नि त। यस्तो सजिलो उपासनाको विधान आएको छ हामीलाई है। कहिले व्रत भनेको तिमीले जे लिन्छौ ठिक छ, शरीर अस्वस्थ छ भने व्रत बस्नु पर्दैन। शरीर शिथिल छ, शरीरले धान्दैन भने नखाँदैमा व्रत हुने होइन, त्याग्दैमा व्रत बन्ने होइन, भोजन गरेर पनि व्रत हुन्छ। हेर्नु, यो बुझ्नुपर्छ। भोजन नगर्दैमा व्रत हुने हो र? अन्न नखाँदैमा व्रत हुने भए त त्यो परेवाले ढुङ्गा खान्छ। हेर्नु, शिला खाएर मात्दैन त्यो परेवालाई, अन्न नभए पनि हुन्छ है। साना साना शिला खाएर पनि पचाउन सक्छ उसले, त्यो शिलाको भरमा उसले प्राणलाई बचाउँछ। यदि अन्नलाई त्यागेर व्रत बसेर मुक्ति हुने भए त किन दुःख पाउनु पर्थ्यो र है? तत् कारणले तिमीले नखाएर व्रत हुँदैन। हेर, खाएर पनि व्रत हुन्छ, खाएर पनि अनुष्ठान हुन्छ, तर भोजन गर्दैमा व्रत भएन भन्ने होइन। तर भोजन।